आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। साथीहरूले सदृशले गाउन लाउनु न भन्नुहुन्छ। If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blows 100 miles, 100 miles, 100 miles, 100 miles, 100 miles. You can hear the whistle blows 100 miles. दाँत आफै हल्लियो अनि त्यहाँबाट फुकाल्यो। मलाई डक्टर बन्न मन लाग्छ अनि फ्री टाइममा सिङ्गिङ गर्न मन लाग्छ। लोभ मोह मनका मैला मनैबाट फालौ, उज्यालो होस् हृदयमा एउटा बत्ती बालौ, साना साना हातहरू एउटै पारी जोडौ। म कामना परसाईलाई चिन्छु अनि टंक बुढाथोकीलाई चिन्छु,
ओके, अनि अरू कसलाई चिन्नुहुन्छ?
अशोक दर्जीलाई पनि चिन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यही चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुरलाई पनि सबै यो पिएनपी मिडिया हेरेर बस्नुभएको सबैजनालाई नमस्कार।
ओके, बाबुको नाम फुल नेम बताइदिनुहोस् न, full name।
My name is Sadrish Chudal.
के गर्नुहुन्छ सदृश तपाईँ अहिले?
म अहिले पढिरहेको छु।
कति कक्षामा पढ्नुहुन्छ?
म क्लास 2मा।
क्लास 2 मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ नि बताइदिनुहोस्।
My school name is Sanskar English School.
Okay, तपाईँलाई धेरै इङ्ग्लिस आउँछ जस्तो छ हो। ओके, तपाईँलाई एकदम मनपर्ने सब्जेक्ट कुन हो स्कुलमा?
Science.
Science मनपर्छ।
Yes.
तपाईँ मिठो गाउनुहुन्छ है। तपाईँ स्कुलमा म्युजिक क्लास पनि छ अरे, म्युजिक क्लास चाहिँ मन पर्दैन?
मनपर्छ।
मनपर्छ। गीत गाउनु चाहिँ तपाईँलाई कतिको मनपर्छ?
मनपर्छ।
धेरै मनपर्छ। तपाईँले फर्स्ट गाउनुभएको गीत, तपाईँलाई गीत गाउनु चाहिँ कसले सिकायो?
मामु हजुर।
मामु हजुरले। मम्मी पनि गीत गाउनुहुन्छ?
गाइसिन्।
सदृशभन्दा मिठो गाउनुहुन्छ कि सदृशले मिठो गाउने? कसले मिठो गाउने?
मामु हजुरले।
मम्मी हजुरले है। ठिक छ, सदृशको चाहिँ कस्तो रहेछ भोइस, कस्तो गीत गाउनु हुँदो रहेछ हामी सुन्छौँ है त। कुन गीत गाउनुहुन्छ?
मेरो फर्स्ट आँसुको अर्थ
आँसुको अर्थ तपाईँले फर्स्ट रेकर्ड पनि गर्नुभएको, कसले गाउनुभएको यो गीत तपाईँलाई थाहा छ?
शिव परिवार, पहिला शिव परिवार अनि मैले सेकेन्डमा।
ओके, तपाईँले सेकेन्डमा किड भर्सनमा गाउनुभएको है। हुन्छ, थोरै गाइदिनुहोस् है त यो गीत।
सर्वप्रथम म आफैले किड्स भर्सनमा गाएको गीत गाउन गइरहेको छु। म यही गीतले सबैको मनमुटुमा बस्न सफल भइसकेको छु। यस गीतका सङ्गीतकार हुनुहुन्छ आदरणीय गुरु टंक बुढाथोकीज्यू र यस गीतका रचनाकार हुनुहुन्छ आदरणीय गुरु रवि अधिकारीज्यू। म आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you.
Okay, कति मिठो गाउनुभयो। तपाईँले सुरुमा एकदमै अलिकति सेन्टिमेन्टल खालको गीत रोज्नु भएछ। तपाईँले आफै यो गीत गाउँछु भन्नुभएको कि तपाईँको मामुले चाहिँ यो गीत गाऊ ल भन्नुभएको के हो?
टङ्क मामा हजुरले चाहिँ मलाई यो गीत दिइसकेको थियो पहिला चाहिँ।
तपाईँले उहाँलाई पहिला पहिला गीत गाएर सुनाउनुहुन्थ्यो होला नि, हो?
हो।
ओके, कुन गीत गाएर सुनाउनुहुन्थ्यो तपाईँले टङ्क मामालाई?
पहिला जाँदाखेरि चाहिँ मैले तुझसे नाराज भन्ने हिन्दी सङ सुनाएको थिएँ।
हिन्दी सङ। ओके, हामीलाई पनि सुनाइदिनुहोस् न, हुन्छ?
हस्। तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम समानों से परेशान हूँ मैं, हो परेशान हूँ मैं, जीने के लिए सोचा ही नहीं, दर्द संभालेंगे होंगे, मुस्कुराए तो मुस्कुराए के कर्ज उठा लेंगे होंगे। Thank you.
Okay, मिठो गाउनु। तपाईँ गीत चाहिँ कता सुन्नुहुन्छ? हुन्छ नि, अब गीत सुन्नको लागि तपाईँले पहिला सुन्नु पर्यो नि, कसरी सुन्नुहुन्छ, कहाँ सुन्नुहुन्छ
म टिभीतिर हेरिरहेको हुन्छु, कहिलेकाहीँ मोबाइलतिर पनि हेरिरहेको हुन्छु, अनि मामाहरूले मलाई सुनाइसिन्छ फ्री टाइममा। त्यही।
फ्री टाइममा? तपाईँ मोबाइल पाउने बेलामा, पाउनु भएको बेलामा चाहिँ बढी गीत सुन्नुहुन्छ कि गेमतिर तपाईँको ध्यान जान्छ? हुन्छ नि, यो गेम खेल्छु भन्ने खालको कुन छ, के छ?
मेरो मोबाइलमा गेम छैन, म गीत सुन्छु।
तपाईँको आफ्नै मोबाइल छ?
छ,
के के छ तपाईँको मोबाइलभित्र एकचोटि भनिदिनुहोस् त।
भिडियोजहरू छ, अनि भिभा भिडियो म आफै बनाउँछु त्यहाँबाट भिडियो।
ओके, आफै बनाउनुहुन्छ? कसले सिकायो तपाईँलाई भिभा भिडियोबाट आफै भिडियोहरू बनाउनलाई?
मामु हजुरले।
कसरी बनाउने छ मलाई सिकाउनुहोस् त एकचोटि।
अहिले मोबाइलमा त्यस्तो बनाउन आउँछ, अहिले यहाँ भन्न आउँदैन।
ओके, भन्न कति वर्षको हुनुभयो तपाईँ?
I am 7 years old.
7 वर्षको। यति मिठो बोल्न कसले सिकायो त बाबुलाई?
मामु हजुरले।
के के सिकाउनु भएको छ अरू बाबुलाई चाहिँ मामुले के के सिकाउनु भएको छ?
मामुहरूले गीत गाउन सिकाइसिन्छ, डान्स गर्न सिकाइसिन्छ, पढ्न सिकाइसिन्छ, अनि अरू धेरै कुरा गर्न सिकाइसिन्छ।
डान्स पनि गर्नुहुन्छ? यतिखेर गर्नुहुन्छ डान्स?
नै।
कुन गीतमा तपाईँलाई डान्स गर्न मनपर्छ एकदमै? हुन्छ नि, यो गीत एकदम नाचौँ नाचौँ खालको भन्ने गीत।
मलाई
हजुर,
के ऊ त्यो जता जता पिरतीको बाटोमा,
मनपर्छ यो गीत? गाउन आउँछ तपाईँलाई? ओके, थोरै गाइदिनुहोस् न।
जता जता पिरतीको बाटो बाटो बाटो, जता जता पिरतीको बाटो बाटो बाटो, यति मात्रै आउँछ।
ओके, बाबुको कपाल पनि कति लामो रहेछ नि, दिदीको भन्दा पनि ठुलो। हेर्नु त, मेरो त छैन कपाल। कपाल किन पाल्नुभएको तपाईँले?
नजुरेर पालेको।
नजुरेर, काट्न नजुरेर। अनि स्कुलमा तपाईँलाई के भन्नुहुन्छ साथीहरूले? बाबुलाई चाहिँ नि गीत पनि मिठो गाउनुहुन्छ नि त, अनि के भन्नुहुन्छ सदृशलाई? एउटा गायक सदृश भन्नुहुन्छ कि साथी सदृश भन्नुहुन्छ कि के भन्नुहुन्छ?
सदृश भन्नुहुन्छ।
सदृश मात्र भन्नुहुन्छ? तपाईँलाई चाहिँ कस्तो मिठो गाएको भनेर प्रशंसा गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? के के भन्नुहुन्छ बाबुलाई प्रशंसा गर्दा? के के भन्नुहुन्छ टिचर्सहरूले, साथीहरूले?
म्यामहरूले अरूलाई गीत गाउने भन्दाखेरि पनि साथीहरूले सदृशले गाउन लाउनु न भन्नुहुन्छ।
हो, अनि तपाईँ गाइदिनुहुन्छ?
यस,
तपाईँलाई स्कुलमा चाहिँ कुन गीत गाउन लगाउनुहुन्छ? बुकहरूमा पनि अहिले कति गीतहरू हुन्छ है, त्यो गीतहरू गाउन लाउनुहुन्छ कि यस्तै फर्मल गीतहरू गाउन लाउनुहुन्छ?
बुकहरूको पनि गाउन लगाइसिन्छ अनि इङ्ग्लिसहरू पनि गाउन लगाइसिन्छ।
स्कुलमा तपाईँले धेरै गाउने गीत अनि तपाईँहरूको साथीहरूले म्यामहरूले मन पराउने गीत चाहिँ कुन छ?
हाम्रो म्युजिक क्लासमा सरहरूले भनेदेखि म्यामहरूले मन पराइसक्यो गीत।
हो, कुन गीत गाउनुभएको थियो तपाईँले म्युजिक क्लासमा?
If you miss the train I am.
Okay, English गीत पनि गाउनुहुन्छ? ल इङ्ग्लिस गीत पनि सुनाइदिनुहोस् त थोरै।
If you miss the train I'm on, you will know that I am gone. You can hear the whistle blows 100 miles, 100 miles, 100 miles, 100 miles, 100 miles. You can hear the whistle blows 100 miles. Lord, I'm one, Lord, I'm two, Lord, I'm three, Lord, I'm four, Lord, I'm 500 miles away from home, away from home, away from home, away from home, away from home. Lord, I can go back home this away. Thank you.
Oh my God, मिठो गाउनुभयो। यो यसको मिनिङ थाहा छ तपाईँलाई? थाहा छैन?
थाहा छैन।
गीत गाउनु मात्रै आउँछ हो? कसले सिकाउनु भएको यो गीत?
यो जोन सर,
कसले?
जोन सर।
स्कुलको जोन सरले। अनि तपाईँले यस्तो मिठो गीत गाएपछि जोन सरहरूले तपाईँलाई चक्लेट दिनुहुन्छ हो? हुन्छ होला। कति दाँत त चक्लेट खाइसकेछ। दाँत देखाइदिनुहोस् त यी गरेर। ल हेर्नुहोस् त, दाँत त छैन, कसरी?
दाँत आफै हल्लियो अनि त्यहाँबाट फुकाल्या।
तपाईँले धेरै चक्लेट खानुभयो अरे अनि त्यही भएर हो।
होइन,
अनि बाबु के के बदमासी गर्नुहुन्छ? मम्मीले त कति बदमास हुनुहुन्छ बाबु भन्दै हुनुहुन्थ्यो नि, घरमा के के बदमास गर्नुहुन्छ भन्नुहोस् त?
होइन, गरिसिन्न।
गर्नुहुन्न? गर्नुहुन्छ होला। तपाईँ कति चल्नुहुन्छ अरे घरमा त?
होइन,
चल्नुहुन्न? ओके, भविष्यमा गएर तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, तपाईँ के बन्नुहुन्छ? गायक बन्नुहुन्छ कि अरू केही बन्ने सपना छ?
मलाई डक्टर बन्न मन लाग्छ अनि फ्री टाइममा सिङ्गिङ गर्न मन लाग्छ। मेरो पढाइले के भ्याउँछ त्यही भन्न मन लाग्छ।
ओके, डाक्टर बनेर तपाईँ के गर्ने?
डाक्टर बन्ने
फेरि गीत गाउन पाइँदैन नि डाक्टर बनेपछि त, थाहा छ?
फ्री टाइममा पाउँछ।
फ्री नै हुँदैन डाक्टर भएपछि।
राति
राति राति तपाईँ भए पनि गीत चाहिँ गाउनुहुन्छ, तर डाक्टर बन्न मन छ।
डाक्टर बन्न मन छ।
ओके, हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा तपाईँलाई एकदमै मनपर्ने गीत कुन छ?
मेरो स्कुलको गीत त्यो मैले रेकर्ड पनि गरिसकेको छु,
स्कुलको गीत। ओके, रेकर्ड पनि गराइसक्नुभयो? हुन्छ, अडियो रेकर्ड।
तर अडियो रेकर्ड
अहिलेसम्म तपाईँले कतिवटा गीत रेकर्ड गराउनु भयो?
दुईटा।
दुईवटा। अहिले स्कुलको गीत र आँसुको अर्थ। हुन्छ, यो स्कुलको गीत सुनाउनुहुन्छ थोरै?
लोभ मोह मनका मैला मनैबाट फालौ, उज्यालो होस् हृदयमा एउटा बत्ती बालौ, साना साना हातहरू एउटै पारी जोडौ, मातृभूमि नेपालको नयाँ नक्सा कोरौ। धन्यवाद।
ओके, तपाईँले यो गीतको अर्थहरू बुझ्नु भएको छ? के के भनेको यो गीतले?
बुझे होइन,
बुझ्नु भएको होइन? गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ है। तपाईँलाई को को मनपर्छ? तपाईँले गीत गाउने भएपछि धेरै स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्छ होला, जानुहुन्छ कि जानुहुन्न?
जान्छु।
कहाँ कहाँ जानुभएको छ सुनाइदिनुहोस् त।
न्यु इयरमा बस पार्कको महोत्सवमा गएको छु, अनि त्यहाँबाट अरू धेरै ठाउँ पनि गइसकेको छु।
धेरै ठाउँ गइसक्नुभयो। तपाईँले त्यो प्रोग्रामहरूमा जाँदा धेरै गायक गायिकाहरूलाई, ठुल्ठुलो गायक गायिकाहरूलाई चिन्नुभयो होला नि, को कोलाई चिन्नुहुन्छ?
म कामना परसाईलाई चिन्छु, अनि टंक बुढाथोकीलाई चिन्छु,
ओके, अनि अरू कसलाई चिन्नुहुन्छ?
अशोक दर्जीलाई पनि चिन्छु, अनि प्रमोद खरेललाई पनि चिन्छु।
हो, अरू कोही हुनुहुन्छ बाबुले चिन्ने? ओके, अशोक दर्जीलाई चिन्छु भन्नुभयो है। अशोक दर्जीको गीत पनि तपाईँले सुन्नुभएको छ होला? सुन्नुभएको छ?
यस,
गाउन सक्नुहुन्छ?
सक्छु।
ल गाइदिनुहोस् न थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने यही चारी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay, thank you so much तपाईँलाई पनि। अन्तिममा छौँ, के भन्नुहुन्छ तपाईँलाई धेरै माया गरेर हेर्नुभएको दर्शकहरूलाई?
म सबै हेर्ने सबैजना यो युट्युब च्यानल हेरेर बस्नुभएको सबैजनालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
अनि सदृशलाई माया गर्न नभुल्नुहोला है। ओके, thank you, तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you.